योभन्दा अगाडिका विद्रोहहरू चाहिँ विद्रोहहरूले राज्यमाथि एक खालको प्रहार, हमला, विद्रोह गर्नुहुन्थ्यो र त्यसबाट क्रान्ति अझ ठुलो रूपमा लिन्थ्यो। तर यो क्रान्तिमा पहिलो गोली राज्यले चलायो, दोस्रो गोली राज्यले चलायो, तेस्रो गोली राज्यले चलायो, चौथो गोली राज्यले चलायो, पाँचौँ, छौँ, सातौँ, आठौँ, नौ, दसौँ हुँदै 2600 प्लस राउन्ड गोली राज्यले चलायो र जनताले कति चलायो? शून्य। तर मान्छे कसरी मरे? मानव सशस्त्र युद्ध जसरी 76 जना। के का लागि? सुशासन देऊ भन्नका लागि, भ्रष्टाचार नगर भन्नका लागि, स्वतन्त्र देऊ भन्नका लागि। हिजो प्रजातन्त्र, स्वतन्त्रता, समाजवाद, साम्यवादका हिमायतीहरूले दुई तिहाईको साँठगाँठ गरेर जनतामा हुँदाखेरि एकअर्कालाई चाहिँ हाम्रा वर्गीय दुश्मनहरू हुन् भनेर एकअर्काको विरोध गरेर जनतामा चाहिँ उसलाई भोट नदियो, मलाई दियो, किन म गर्छु भनेर, तर काठमाडौँ पुगिसकेपछि, संसदमा पुगिसकेपछि रातारात कुनै एउटा बन्द कोठामा चाहिँ साँठगाँठ गरेर आफ्ना कार्यकर्ताहरूलाई धोका दिएर, जनताहरूलाई धोका दिएर, आफ्ना आदर्शहरूलाई तिलाञ्जली दिएर को मन्त्री बन्ने, को संवैधानिक निकायको नियुक्ति हुने, को चाहिँ न्यायपालिकामा चाहिँ नियुक्ति हुने, कसले चाहिँ कहाँ कति भाग पाउने, को एम्बेसडर हुने भन्ने कुराको छलफलबाट अप्राकृतिक गठबन्धन गर्ने, संसारभरि विरलै हुने गरेको पहिलो र दोस्रो भनिएका पार्टीहरूको अप्राकृतिक गठबन्धन गरेर अझै पनि हामी सरकार बनाउँछौँ, समाज बनाउँछौँ, संविधान संशोधन गरेर अझ उन्नत बनाउँछौँ भन्ने छारो हालेर फेसबुक र टिकटक बन्द गरेर जनताको स्वतन्त्रता रोक्नका विरुद्ध युवाहरूले विद्रोह गरे। त्यो विद्रोह देख्दाखेरि र त्यो रेलिङमा टङ्गेको रगतहरू भएको देख्दाखेरि हामीले अब विज्ञताको भूमिका मात्र बसेर सल्लाहकार मात्रै भएर बस्न सक्दैनौँ भन्ने फिल भएर त्यो अनुभूतिले हामी सडकमा आयौँ। सडकमा आइसकेपछि अबको राजनीति कस्तो हुने, अबको राष्ट्र निर्माण कस्तो हुने, त्यो स्थापित हामी गर्छौँ। तपाईँहरू सिकाएको राजनीति पुग्यो, प्लिज आराम गरिदिनुहोस्।